यसको टाइम फ्रेम त हामीले धेरै लामो देख्दैनौँ। यो कुनै पनि रात यो ढल्न सक्छ, त्यसरी नभनौँ, कुनै पनि रात मैले भने नि दसैँ तिहार त कहाँ हो कहाँ हो हाम्रो लागि,
यो दसैँ तिहार मनाउन सकियो सर? हजुर, होइन, भदौ 31 गतिको भ्रमण त सक्ला कि?
के थाहा?
ए, त्यो भ्रमण नहुन पनि सक्छ।
किनभने स्वर्ग र नर्क सँगै जाने कथा बालुटारमा सुनाएपछि असार 17 मा के भएको थियो रातारात, होइन?
हजुर, हो,
अनि यहाँ भदौ 31 को कुरा गरौँ, भदौ 31 भने त आज रवि के हो यो देशको? त्योभन्दा त बरु माओवादी हो नि,
पूर्व उपप्रधान तथा गृहमन्त्री हो।
ऊ नेपालको भूपू नागरिक हो, अहिले त अमेरिकाको नागरिक। पासपोर्ट काण्ड के हो? पासपोर्ट काण्डमाथि सर्वोच्च अदालतलाई दबाब दिउँ त।
होइन, अमेरिकन नागरिकबाट त अहिले नेपाली नागरिक भइसक्यो त, नागरिक त पुनर्प्राप्ति गरियो नि उनले।
पहिलाको नागरिक किर्ते गरेको छ त्यहाँ, पहिलाको नागरिकलाई नै जारी गरेको छ, अमेरिकाको नागरिकता उसको खारेज भइसकेको छैन।
होइन, तपाईँले माओवादीको समर्थन गर्न खोज्नु किन? माओवादीको समर्थन गर्न आवश्यक के?
रविको तुलनामा त देशमा त्यो बेलामा जनयुद्ध गर्ने त माओवादी थियो त यहीँ बसेर। यो दोस्रो योजना हो। यो पहिलो योजना त पूर्व राजा ज्ञानेन्द्रलाई अगाडि सार्ने थियो।
तर अब त्यहाँबाट सम्भव भएन।
पूर्व राजा ज्ञानेन्द्रले भुटानमा जाँदाखेरि म लिखित सम्झौता तिमीहरूको गर्दिनँ, नेपालको सार्वभौम अधिकार भारतलाई म दिन्न, बरु मलाई राज संस्था चाहिएन, म आलङ्कारिक राजा बन्दिनँ, बने कार्यकारी बन्छु, सहयोग गर, कार्यकारी बनेपछि म छिमेक राष्ट्रलाई चाहिँ घात हुने काम गर्दिनँ, म मिलाउँछु, तर म लिखित सम्झौता भुटानीकरणको मोडलमा म गर्दिनँ भनिसकेपछि दक्षिणको योजना तुइयो। त्यो तुइसकेपछि हामी
राष्ट्रपति भइसक्यो मान्छे फेरि राजनीतिमा
राष्ट्रपति भएको मान्छे त्यो पद खानलाई उहाँ राष्ट्रपति भएको होइन। मैले अघि भने नि उहाँले मदन भण्डारीको ब्याज खानुभएको, उहाँलाई हुटुटी भयो के राष्ट्रपति भइसकेपछि। एकपल्ट सर्वेसर्वा हुँ,
कार्यकारी अधिकार प्रयोग गरौँ ए भन्ने भयो होइन?
प्रयोग गरौँ, हुटुटी भएको म देख्छु।
अनि त्यसलाई हामीले समर्थन गर्ने, त्यसो भए हामीले समर्थन गर्ने यस्तो
त्यसकारण मैले भने नि, त्यसकारण सुन्नु न, नेपाललाई राष्ट्रघाती सन्धि सम्झौता अनुमोदन गराउनु छ भने विद्या भण्डारीको समर्थन गरौँ।
ए त्यो लाइनमा
1950 को सन्धिलाई पुनर्लेखन गर्नु पर्दैन, पुनरावलोकन गर्न पर्दैन भने गरौँ विद्या भण्डारीलाई।
हो हो
महाकाली नदी पूर्ण भारतलाई बुझाउनु भए गरौँ।
ए
कोशी सम्झौता उच्च हाइड्यामको प्रस्ताव छ, त्यो भारतलाई फेरि पनि बुझाउनु भए गरौँ, होइन?
हो ए हो।
यहाँको प्राकृतिक स्रोत र साधनमाथि भारतको चाहिँ पूर्ण नियन्त्रण चाहन्छ भने उहाँलाई समर्थन गरौँ विद्या भण्डारीलाई।
त्यति बेला हामीसँग संवादको लागि हाम्रो पार्टी नेपालका केन्द्रीय संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। ब्रह्माण्डजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले विद्या भण्डारीको राजनैतिक पुनरागमनसँगै नेपालको राजनीतिमा नयाँ ढङ्गको तरङ्ग पैदा भइराखेको छ। खास गरी नेकपा एमालेको राजनीतिमा म सक्रिय हुन्छु भनिसके पछाडि एमालेभित्र ठुलो मतभेद यसले उत्पन्न गराएको अवस्था छ र उहाँको पार्टी सदस्य नवीकरण गर्ने नगर्ने विषयमा चाहिँ तपाईँसँग संवाद गर्नुभन्दा केही समय पछाडि नै विद्या भण्डारी नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासल जाँदै हुनुहुन्छ 3 बजेतिर। त्यसै अब बैठकले पार्टी अध्यक्ष केपी ओली र विद्यादेवी भण्डारीको भेटले चाहिँ आगामी रूपमा उहाँलाई पार्टीमा कसरी भित्र्याउने नभित्र्याउने विषयमा चाहिँ निर्णय गर्ने भन्ने कुराहरू आइराखेको छ। कसरी हेर्नु भएको छ? पछिल्लो समय विद्या भण्डारीप्रति ओली अलि नरम भएको जस्तो पनि देखिएको छ भन्ने कुराहरू बैठकमा आएको भन्ने कुराहरू पनि सामाजिक सञ्चार माध्यममा आइरहेको छ। कसरी हेर्नु भएको छ यो विद्या भण्डारीको राजनीतिक पुनरागमन कसरी हेर्नु भएको छ ब्रह्मणजी यहाँले?
होइन, पहिलो त अब उहाँले पुनरागमनको अपेक्षा राख्नु भएको छ।
हो,
अब सम्भवतः उहाँ एउटा मिसनमा हुनुहुन्छ विद्यादेवी भण्डारी, होइन?
मिसनमै हुनुहुन्छ?
त्यो मिसन भनेको उहाँको आफ्नो भन्दा पनि मैले देख्ने गरेको त अब उहाँलाई दुईपल्ट ब्याज खाएको स्वाद लागेको छ।
अच्छा,
अब पछिल्लो चरण चाहिँ अब दक्षिण शक्तिको एउटा निर्देशनमा भन्छु म, है, विद्या भण्डारी अगाडि आउन खोज्नु भएको छ, त्यसकारण उहाँ कुनै मिसनमा हुनुहुन्छ।
ए निर्देशनमै होइन, चिनको पनि उहाँलाई साथ छ। केही समय अगाडि उहाँ चिन पनि जानुभयो।
सुन, उहाँ मान्छे जान त कहाँ कहाँ जान्छ जान्छ, होइन? त्यो जाने ठुलो कुरा होइन। चिनमा गएर उहाँले के भन्नुभयो भन्ने कुरा पनि म तपाईँहरूलाई बताइदिउँला, उहाँले भन्नुभएको कुरा होइन।
हो, ठ्याक्कै के भन्नुहुन्छ चिनमा?
त्यसकारण विद्या भण्डारीको इन्ट्री अब केपी ओलीको सहमतिमा हुने नहुने यो तपसिलको विषय म देख्छु। र मुख्य मिसन उहाँ नेपालको कार्यकारी प्रमुख हुने मिसन विद्या भण्डारीले राख्नुभएको छ।
हो,
पार्टी च्यानलबाट भयो, पार्टी च्यानलबाट भएन भने ट्र्याक टूबाट चाहिँ उहाँ नेपालको राष्ट्र प्रमुख कार्यकारी राष्ट्रपति हुने दौडमा हुनुहुन्छ, है।
कार्यकारी राष्ट्रपति
त्यही क्रममा अब केपी ओली अहिले पहिलो चरणमा चाहिँ अब उहाँले विद्या भण्डारीलाई बोलाएर हिजो उहाँहरूको पोलिट ब्युरो बैठकमा पनि उहाँहरूलाई चाहिँ केही पोलिट ब्युरो मेम्बरहरूले सुझाव दिए कि केपी ओली र विद्या भण्डारी चाहिँ टकरावमा जानुहुन्न, आपसी समझदारीबाट चाहिँ यो विषय हल गर्नुपर्छ भनेर पोलिट ब्युरोमा कुराकानी उठ्यो।
हो हो हो
लगत्तै आज प्रधानमन्त्रीको भारत भ्रमणको तय भएको छ होइन।
हो, भदौ 31 गते उहाँले भ्रमण गर्दै हुन्छ भन्ने कुरा आयो।
यो भ्रमण त्यत्तिकै हुँदै छैन, त्यसकारण यसमा बाह्य पक्कै पनि अब म त भन्छु दबाब हो त्यो दबाब अन्तर्गत समग्रतामा विद्या भण्डारी कार्यकारी यो राष्ट्रको प्रमुख हुने लाइनमा हुनुहुन्छ। त्यो लाइनमा अवरोध कसैले गर्न खोज्यो भने त्यो अवरोध गर्न सक्ने जुन तत्त्वहरू छ उनीहरूको विरुद्ध विद्या भण्डारी लड्ने गरी अगाडि बढ्नु भएको। यही क्रममा आज अब प्रधानमन्त्रीसँग उहाँको भेटघाट छ। अब
10 वर्षपछि पार्टी कार्यालय जाँदै हुनुहुन्छ हेर्नुहोस् त।
त्यो आफ्नो पार्टी कार्यालय हो, उहाँको पहिलाको पार्टी कार्यालय हो, उहाँ उपाध्यक्ष हो होइन। भनेको एमालेसँग कति उहाँ चाहिँ अब त्यो नजिक हुनुहुन्छ हुनुहुन्न भन्ने भन्दा पनि आफ्नो पार्टी कार्यालय जानु ठिक हो। मुख्य कुरा केपी ओलीले
भन्नाले केपी ओली अब नरम हुन्छन् विद्या भण्डारीप्रति। अहिले अब जसरी भेट हुँदैछ, सायद यो अन्तर्वार्ता भन्नाले अपलोड भइसक्दाखेरि, पब्लिस भइसक्दाखेरि उहाँहरूको भेटले एउटा निष्कर्ष निकाल्ला।
नरम नभन यसो होइन, मैले भनिहालेँ नि, उहाँ कार्यकारी राष्ट्र प्रमुख हुने लाइनमा विद्या भण्डारी हुनुहुन्छ।
तपाईँको अनुमान चाहिँ के हुन्छ? मान्छे पार्टी सदस्य नवीकरण हुन्छ ओलीसँग भेटपछि?
नवीकरण मैले अहिले भनेको नवीकरण ठुलो कुरा होइन। सम्भव भएसम्म एमाले भित्रैबाट सर्वसहमतिमा कार्यकारी प्रमुखको बाटो खुलाइदिनु पर्यो। त्यसको लागि चाहिँ पार्टी अध्यक्ष भएको हुनाले केपी ओलीको महत्त्वपूर्ण निर्णय हुन्छ। मिलेसम्म, मिलेन भने ट्र्याक 2 को लाइन अगाडि बढ्छ होइन।
हो, ट्र्याकको लाइन भने चाहिँ के हो?
त्यसकारण विद्यादेवी भण्डारी कार्यकारी प्रमुख हुनको लागि मिसनमा हुनुहुन्छ। अब उहाँ गलेको हो कि होइन भन्ने कुरा अहिले मैले देख्दाखेरि केपी ओली नेपाली जनताको नजरमा पनि तिरस्कृत हुनुहुन्छ होइन।
हो हो
यो देशको चाहिँ मुख्य नेतृत्वकर्ता केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड अहिलेका चाहिँ पहिलो लेयरका जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूलाई फोर्सफुल्ली रिटायरमेन्टमा लिएर जानुपर्छ, दोस्रो तेस्रो पुस्ताका नेतृत्वलाई राजनीतिक हस्तान्तरण गर्नुपर्छ र देशलाई सुधारमा लानुपर्छ भन्ने आम नागरिकको पनि चासो भएको सन्दर्भमा अब केपी ओली अहिले अब यो आन्तरिक दबाब मात्रै होइन, मलाई लाग्छ 2+1 को लाइनबाट केपी ओली उहाँले चाहिँ अब विद्या भण्डारीलाई बाटो खोलिदिन बाध्यकारी अवस्था सिर्जना हुन्छ।
हो हो, जनताको माग पनि त्यही छ। तर केही दिन मात्रै वरिष्ठ पत्रकार विजय कुमार पाण्डेसँग अन्तर्वार्ता दिँदै पार्टीको नेतृत्व उहाँलाई दिन सकिने अवस्था छैन। अर्को कुरा, उहाँ पार्टी परित्याग गरेको पनि लामो समय भइसकेको छ। उहाँ फेरि लिडरसिपमा रहेर पनि काम गरेको उहाँसँग अनुभव छैन। मलाई अचम्म लाग्छ उहाँ किन यस्ता कुरा गरिराख्नु भएको छ। राष्ट्रपतिको गरिमा र ओजलाई पनि कायम गर्न उहाँ नआउँदा नै ठिक हुन्छ भन्ने आशयको अभिव्यक्ति उहाँले दिनुभएको थियो। कसरी एकाएक युटर्न हुने अवस्थामा आउँछ त त्यो?
अनि युटर्न भनिनँ मैले, फोर्सफुल्ली भने क्या।
ए, बाध्यता बस।
एमाले भित्र सर्वसम्मतिले विद्या भण्डारीलाई बाटो खुल्ला गरियो भने गरियो, नत्र त्यसको रिक्स अब केपी ओलीले लिनुहुन्छ, अरू अरू नेतृत्वहरूले लिनुहुन्छ।
होइन, सचिवालय बैठकमा पनि अहिले उहाँ जस्तो आइतबार पनि अलिकति नरम हुनुभएको, धेरै सदस्यहरूले अब उहाँलाई चाहिँ राजनीतिक रूपमै उहाँको विषयमा चाहिँ राजनीतिक तरिकाले हल गर्नुपर्छ उहाँको समस्या होइन, प्राविधिक रूपमा होइन भन्ने हिसाबले।
त्यही त
र बहुमत केही सदस्यहरूले त बहुमतभन्दा पनि 10-12 जना सदस्यहरूले त उहाँ राजनीतिक रूपमा एमाले प्रवेश गर्दा राम्रै हुन्छ, उहाँलाई कसैले छेकेको छैन, संविधानले छेक्दैन भन्ने कुरा गर्नु भन्ने कुरा आयो। विद्या भण्डारीको पक्षमा स्पष्ट रूपमा 10-12 जना नेताहरू लागेको कुराहरू आयो। यसले गर्दाखेरि पनि उहाँ नरम भएको भन्ने कुराहरू आयो। तर नरम हुने परिस्थिति अरू पनि छ।
मैले भनिनँ 2+1 हो क्या। यो भाषा दर्शकहरूले कसरी बुझ्नुहुन्छ होइन। नेपालमा 2+1 को कार्यनीति लागू हुँदैछ, यो दर्शकहरूले बुझ्ने कुरा हो। केपी ओलीले मान्नु भएन भने उहाँ मान्नुहुन्न होइन। मैले अघि भने नि, केपी ओलीले मान्नु भएन भने यो रिस्क केपी ओलीको हो र केपी ओलीको लाइनका अरू नेतृत्वहरूको हो,
हो ए बरु उनी पाखा लाग्छन् तर यो रोकिने छैन यो अवस्था।
त्यो उहाँहरूको कुरा भयो। अब विद्या, मलाई लाग्छ विद्या भण्डारीले आफ्नो मिसन क्लियर गर्नु भएको छ।
हो,
अब लडाइँ भन्ने कुरा हार्न पनि सकिन्छ, जित्न पनि सकिन्छ होइन।
उहाँलाई बाह्य समर्थन पनि छ त्यसो भए।
2+1 भनिसके तपाईँले कुरा बुझ्नु भएन क्या हो होइन।
उद्धव जर्सी दुवैको समर्थन छ प्रष्ट रूपमा भन्दा।
त्यो लाइन नभइकन यो कसरी अगाडि बढ्छ
उहाँले कसरी आँट गर्न सक्नुहुन्छ त्यसो भए होइन?
कसले?
त्यत्तिकै त्यो साथ नभएको भए त विद्या भण्डारी पनि जबरजस्त अगाडि आउने प्रयत्नमा हुनुहुन्थेन होला त्यसो भए।
हो हो हो, मुख्य कुरा त्यो। त्यसकारण यो अब एमाले भित्रको लडाइँ भन्ने भन्दा पनि केपी ओलीले बाध्यात्मक रूपमा विद्या भण्डारीलाई अब दिनको निमित्त म वातावरण भइरहेको म देख्छु राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कारण। अब नभए के होला, मानौँ हद्द भए के हुन्छ, एमाले भित्र विधान संशोधन गरेर केपी ओली अध्यक्ष हुनुहुन्छ, उहाँहरूको विधान महाधिवेशन हुँदैछ, विद्या भण्डारीलाई रोक्नु होला।
हो हो हो
उहाँहरूको विधानले राष्ट्रपति, उपराष्ट्रपति अथवा राज्यको प्रमुख पदमा बसिसकेको मान्छेहरूलाई नल्याउने भन्ने निर्णय होला।
होइन, विद्या भण्डारी त अहिले विधान महाधिवेशनमा प्रतिनिधि नबन्ने कुरा त लगभग निश्चित भइसक्यो भन्ने कुरा आयो। उहाँलाई मनोनित नगर्ने कुराहरू आइसक्यो। मनोनित नेताहरू त्यही पनि विधान महाधिवेशनमा प्रतिनिधि, केन्द्रीय प्रतिनिधि नबन्ने कुराहरू आइसकेको छ अहिले।
त्यही त भनेको विद्या भण्डारीलाई मैले अघि भनिनँ, विद्या भण्डारीलाई ल एमालेको अध्यक्ष हुने बाटै रोकियो अथवा केन्द्रीय सदस्य मात्रै बनाउने गरेको प्रस्ताव आयो भने अब विद्या भण्डारीले के गर्नु होला, त्यो एउटा विषय भयो क्या।
हो।
मिसन एमाले भित्र विद्या भण्डारी छिर्ने कि नछिर्ने भन्ने नै होइन। मैले फेरि पनि दोहोऱ्याएँ, मिसन विद्या भण्डारी यो देशको कार्यकारी प्रमुख बन्ने कुरा हो।
तपाईँले राष्ट्रपति बन्छ भन्नुभयो, शासन प्रणाली नै परिवर्तन हुन्छ नेपालको। अब अहिले त कार्यकारी राष्ट्रपति त होइन त, अहिले त संवैधानिक रूपमा राष्ट्रपति हो नि त।
के ठुलो कुरा होइन, के ठुलो कुरो भयो भने होइन, यस्तो लामो व्याख्या नजान्नुहोस् न तपाईँ। 62 63मा के परिवर्तन भयो होइन, 72 पछि परिवर्तन भयो होइन, 2069 चैत्र 11 गते के परिवर्तन भयो होइन, 2066मा प्रचण्डले राजीनामा दिएपछि के दुईपल्ट सांसद के अरे दुई ठाउँबाट सांसद हारेको माधव कुमार नेपाललाई चाहिँ प्रधानमन्त्री भएको देश होइन। अनि के को प्रक्रिया र विधिको कुरा रहन्छ? बरु विद्यादेवी भण्डारी कार्यकारी राष्ट्रपति हुँदा ठिक हुन्छ कि बेठिक हुन्छ भन्ने प्रश्न गर्नु न, हुन सक्नुहुन्छ कि हुन्न, हुने कुरा हो। उहाँको टार्गेट देखियो त, कसरी पनि हुन्छु म, नभए त यो त विद्यादेवी भण्डारीले जान्ने कुरा हो।
के उहाँ कार्यकारी राष्ट्रपति हुँदा मुलुकलाई चाहिँ के फाइदा हुन्छ अथवा के हुन्छ?
यो त विद्या भण्डारीलाई सोध्नु न, यो मलाई सोध्ने होइन। मैले त भन्छु विद्यादेवी भण्डारीले मदन भण्डारीको दुईपल्ट ब्याज खाइसक्नुभयो, अब तेस्रोपल्ट ब्याज खाने उहाँ लालचमा हुनुहुन्छ। विद्यादेवी भण्डारीमाथि नेपाली जनताले अब प्रश्न गर्नुपर्छ।
हो हो
हाम्रो भनाइ के हो भने 1950को सन्धि, त्यो सन्धिप्रति विद्यादेवी भण्डारीको के हो विचार, जसको कारण मदन भण्डारी मारिनु पर्यो।
हो।
एकीकृत महाकाली सन्धि, त्यो बेलामा मदन भण्डारीले संसदमा आफ्नो प्रस्तुति जो दिनुभयो टनकपुर सन्धिको बारेमा, जसको कारण मदन भण्डारीको हत्या भयो। नागरिकता विधेयक अहिले जो आछ, यो नागरिकता विधेयक ल्याउनु थियो, त्यसको लागि मदन भण्डारीको हत्या भयो।
राजा वीरेन्द्रले पनि अस्वीकार गरेका थिए।
त्यसकारण 54मा जो महाकाली सन्धि पारित भयो संसदबाट, यसमा विद्या भण्डारीको के हो? र विद्या भण्डारी दुई कार्यकाल राष्ट्रपति भइसकेको व्यक्तित्व, महाकाली सन्धिमा हस्ताक्षर गर्ने, जसलाई आम नेपाली जनताले चाहिँ राष्ट्रघाती सन्धि भन्छ, किनकि 1816 को सुगौली सन्धिले महाकाली नदी पारी मात्रै भारत हो, सिङ्गो महाकाली सन्धि नेपालको हो भन्छ 1816 को सुगौली सन्धिले।
हो हो।
र महाकाली सन्धिले चाहिँ महाकाली नदी नै सीमा नदी हो, पानी आधा आधा हुन्छ भनेर चाहिँ भन्यो। त्यसमा केपी ओली र विद्या भण्डारीले हस्ताक्षर गर्नु भएको छ त्यो महाकाली सन्धिमा। त्यसप्रति, त्यो राष्ट्रघाती सन्धिप्रति अझ उहाँहरू विद्यादेवी भण्डारीले अब प्रष्टीकरण दिनुपर्छ नेपाली जनतामा। आज के प्रष्टीकरण उहाँहरूले गर्नुभयो? सन्धि भन्नुभयो, सम्झौता। बालकृष्ण नेउपानेले सर्वोच्च अदालतमा रिट हालेपछि सर्वोच्च अदालतले यो सम्झौता गरे होइन, तपाईँहरूले सन्धि गरेको भनेर प्रमाणित गरिदियो। यो राष्ट्रघाती सन्धिको बारेमा विद्यादेवी भण्डारीलाई आम नेपाली जनताले प्रश्न सोध्नुपर्छ, उहाँ किन कार्यकारी राष्ट्रपति हुनको लागि अगाडि बढ्नु भएको छ अथवा किन कार्यकारी पद हत्याउनको लागि तपाईँ अगाडि आइरहनु भएको छ? नेपाली जनतालाई, देश र जनताको पक्षमा विद्या भण्डारीले अब बोल्नुपर्छ।
मान्छे विद्या भण्डारीलाई अगाडि सारेर ठुलो खेल हुँदैछ, यो देशकै अस्तित्व सङ्कटमा पर्ने अवस्था आउन सक्छ।
नेपाली जनताले नेपालको सार्वभौम सत्ता दक्षिणले आफ्नो हातमा लिन खोज्दैछ, सिधै कुरा।
होइन, 14 गते हेर्नुहोस्, तपाईँले महाकाली सन्धिको विषयमा जसरी जोड दिएर भन्नु नि, केपी ओलीले त्यही मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा असार 14 गते राष्ट्रिय सभागृहमा मदन भण्डारी फाउन्डेसन कार्यक्रम गर्दा गर्दाखेरि महाकाली सन्धि ठिक थियो, तर विरोधीहरूले त्यत्तिकै खोला नाला बेचे भनेर आरोप लगाए, तर अब हामी यो कार्यान्वयन गर्छौँ, पञ्चेश्वर परियोजना पनि अगाडि बढाउँछौँ भन्नुभयो। अब त्यसैको अब सेरोफेरो र अहिले फेरि एक वर्षसम्म नबोलाएको ओलीलाई अहिले भदौ 31 गते ठ्याक्कै निश्चित भयो दुई दिने भारत भ्रमणको लागि भारतीय प्रधानमन्त्री भारतीय समक्ष नरेन्द्र मोदीले बोलाउनु भएको निमन्त्रण गरेको कुराहरू आइराखेको छ। यसमा केही तारतम्य अथवा केही छ यो के हो?
अब म आफैले चाहिँ विद्यादेवी भण्डारीले अब 14 गतेको कार्यक्रममा महाकाली सन्धि ठिक थियो, कार्यान्वयन गर्नलाई चाहिँ सकिएन भन्नुभएको चाहिँ मैले सुनेको छैन।
होइन, ओलीले भनेको हो, विद्या भण्डारीले होइन, ओलीले चाहिँ भन्नुभयो
होइन, ओली र विद्या भण्डारी नै हो हस्ताक्षर गर्ने, मैले अघि भनिनँ भनेको।
हो, ओलीले त भनेको त अहिले पनि छ।
ओलीले भनेको कुरालाई अहिले विद्या भण्डारीमाथिको प्रश्न हो कि ओली त अब अस्ताएको घाम हो, ओह्रालो लागेको मृग हो।
ए ए ए
ओली नेपालको प्रधानमन्त्री अहिले केपी शर्मा ओली, सुन्नु न यहाँ भनेको, उहाँ ओह्रालो लागेको मृग हो, उहाँको कुरा टिप्पणी गर्नु पर्दैन।
अँ प्राविधिक रूपमा पनि मात्रै प्रधानमन्त्री।
अब विद्या भण्डारीले ओलीले भारतसँग गर्न नसकेको अर्को राष्ट्रघाती सन्धि गर्नको लागि कतै उहाँले भारतसँग चाहिँ प्रस्ताव त गर्नुभएको छैन।
ए भदौ 31 उहाँलाई बोलाएर के हुन सक्छ? केही अब त्यो अनुमान गर्न सकिन्छ होइन?
को
नेपालका प्रधानमन्त्री ओली अब भारत भ्रमण भदौ 31 गते 31 र अब सोचेको दुई दिने भ्रमणको लागि जाँदै हुनुहुन्छ भन्ने कुरा आयो क्या।
सहज रूपले म त्यो के गरी अनुमान गर्छु भने सहजतापूर्वक तपाईँ सेफ ल्यान्डिङ हुनुहोस्,
ए ओलीलाई सुझाव तपाईँको।
सहज रूपले विद्या भण्डारीलाई बाटो खोल्नुहोस्, इमान्दारपूर्वक विद्या भण्डारीलाई कार्यकारी प्रमुख बनाउने बाटो तय गरिदिनुहोस्। भारतमा त्यो भनिन्छ, मेरो राजनीतिक विश्लेषणले त्यो भन्छ। त्यसको लागि केपी ओलीलाई बोलाइया हो, नेपालको प्रधानमन्त्रीलाई बोलाइएको हुनसक्छ, मेरो विश्लेषण त्यस्तो छ।
तर भारतले अब सम्मान गर्दैछ ओलीलाई, राजकीय सम्मान भन्ने तरिकाले पनि विशेष भइरहेछ।
अब सम्मान त यस्तो नि, जब हाम्रो नेपालको प्राकृतिक स्रोत र साधनमाथि उसले जो पहिलादेखिको गिद्धे नजर राखेको छ, नेपालको सार्वभौम सत्ताको चाहिँ हालिमुहालीकर्ता बन्नको लागि अहिलेबाट होइन 7 सालपछिबाट नै भारत दत्तचित्त भएर लागिरहेको छ भने अनि नेपालको नेतृत्वहरूलाई चाहिँ सम्मान नगर्यो भने त अनि उसको अभिष्ट कहाँबाट पुरा हुन्छ त नि, होइन?
ए हो
त्यसकारण यो सम्मान सेकेन्डरी कुरा हो। हाम्रो नेपाली उखान छ नि, काखमा राखेर छुरा रोप्ने भन्छ, होइन?
हो
हो, हामी भएको त्यही हो। त्यसकारण विद्या भण्डारीले कतै राष्ट्रघाती सन्धि सम्झौताहरू फेरि पनि अनुमोदन गर्ने गरी उहाँले आफूलाई तयार पारिराख्नु त भएको छैन। नेपाली जनताले विद्या भण्डारीलाई प्रश्न गर्नुपर्छ अहिले। बरु केपी ओलीले त पछि बुझेको देखियो, अहिलेको प्रधानमन्त्रीले बुझेको देखियो, अब फसिसकेपछि जति फस्यो फस्यो नेपाल, अब फस्न दिन्न भन्ने उहाँको चाहिँ राष्ट्रवादी कदम देखिन्छ। तर उहाँको हातमा चाहिँ अब पावर छैन।
ए
पावर नभएपछि के हुन्छ? पावर नभएको मान्छेले होइन, उहाँले त हरदम कोसिस गर्ने हो। अब अहिले पार्टीभित्र विद्या भण्डारीलाई इन्ट्री नदिएर उहाँले कोसिस गर्ने हो, त्योभन्दा बाहेक त उहाँको के छ र बल?
तर एकाएक उहाँ पनि नरम हुन थाल्नु हो भन्ने कुरा आयो शनिबारको।
मैले भने न 2+1बाट नेपालको जो नियन्त्रित अस्थिरता चाहने शक्ति नेपालभित्र र नेपाल बाहिरबाट दबाव आएपछि केपी ओलीले के गर्नुहुन्छ? जस्तो उदाहरणको लागि सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदा हाम्रो संविधान जारी हुनुभन्दा अगाडि 3 महिना अमेरिकामा चाहिँ उपचारको नाममा गएर बस्नुभयो नि, राख्यो नि, उहाँले गर्न सक्ने त्यही थियो। आखिर भारतको जस्तो संविधान, भारतले जे सुझाव दिएको त्यो अनुसारको संविधान यहाँ नभइसकेपछि सुशील कोइरालाले फोर्सफुल्ली जारी गरिदिनु भयो। प्रचण्डको भनाइ पनि त्यही छ नि, त्यस जोडिन्छ।
उहाँको मृत्युलाई लिएर पनि कतिपयले त हो रहस्यमय
त्यसकारण नेपालको संविधान भारत अनुकूल भएन, उसले चाहेको जस्तो भएन, त्यो बनाउनु पर्यो।
हो।
नेपालको संविधान भारत अनुकूल, भारतले भनेको जस्तो हुनु पर्यो। उसको दीर्घकालीन योजना छ नेपालमा, नेपालमाथिको नियन्त्रित अस्थिरता, हामीले पुरानो भाषामा भन्दा नेपाल भुटानीकरणको मोडलमा लानु छ, नेपालमाथि सधैँभरि उसले नियन्त्रण कायम गर्नु छ। त्यो प्राप्ति गर्नको निमित्त चाहिँ हर कोसिस गरिरहेको सन्दर्भमा यहाँ कसलाई सम्मान दियो सम्मान दिएन भन्ने कुरा गौण हो।
त्यसको लागि अब उपयुक्त पात्र भनेर विद्या भण्डारी उसले बुझिराखेको छ, अहिले निष्कर्ष पुग्दै अगाडि सार्या हो अहिले,
यो दोस्रो योजना हो। यो पहिलो योजना त पूर्व राजा ज्ञानेन्द्रलाई अगाडि सार्ने थियो।
तर अब त्यहाँबाट सम्भव भएन।
पूर्व राजा ज्ञानेन्द्रले भुटानमा जाँदाखेरि म लिखित सम्झौता तिमीहरूको गर्दिनँ, नेपालको सार्वभौम अधिकार भारतलाई म दिन्न, बरु मलाई राज संस्था चाहिएन, म आलङ्कारिक राजा बन्दिनँ, बने कार्यकारी बन्छु, सहयोग गर, कार्यकारी बनेपछि म छिमेक राष्ट्रलाई चाहिँ घात हुने काम गर्दिनँ, म मिलाउँछु, तर म लिखित सम्झौता भुटानीकरणको मोडलमा म गर्दिनँ भनिसकेपछि दक्षिणको योजना तुइयो। त्यो तुइसकेपछि हामी भुटान इफेक्ट धेरै कुराकानी गऱ्यौँ नि, त्यो भएपछि अब के हो त अर्को भन्दा यहाँ नेपालमा कम्युनिस्टहरू, आवरणका कम्युनिस्ट भए पनि धेरै छन्, वामपन्थीहरूको सङ्ख्या करिब करिब 65% देखिन्छ होइन।
हो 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 हो
अहिले पछि एउटा नयाँ चाहिँ घुनपुतले पार्टी जन्माएर अब कति घटाएको नि, मलाई लाग्छ कम्युनिस्टका कार्यकर्ताहरू चाहिँ कम घट्छन् होइन, घुनपुतले पार्टीमा त जाँदैनन् नि त, त्यो अराजकहरू मात्रै जान्छन् होइन।
हो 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 हो
त्यो चाहिँ कथित राष्ट्रदोहनमा चाहिँ अब चिट्ठा पार्न नसकेकाहरू चाहिँ अहिले त्यो नयाँ पार्टीहरूमा चाहिँ आबद्ध भएको म देख्छु, लामबद्ध भएर चाहिँ आबद्ध भइरहेको म देख्छु। त्यसकारण यो विद्या भण्डारीको सेकेन्ड फेज
तपाईँले देख्दा चाहिँ राष्ट्रपति भइसक्यो मान्छे फेरि राजनीतिमा सक्रिय हुनु, पार्टीको कार्यकर्ता हुनु, पार्टी कार्यालय जानु, फेरि मन्त्री प्रधानमन्त्री बन्ने कुरा चाहिँ कतिको यो गणतन्त्रकै लागि कतिको यो भन्नाले यो सहज हो अथवा गणतन्त्रका लागि यो कतिको शोभनीय विषय हो?
होइन, हाम्रो देशको आवश्यकताको आधारमा त यहाँ राजनीतिक सत्ता कहिले निर्माण भएर उहाँ राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, उहाँको तुलना गर्नु। यहाँ त आवश्यकता हाम्रो भएन के, आवश्यकता उनीहरूको भयो। उनीहरूको आवश्यकता पुरा गर्नको लागि चाहिँ तयार पारिएको पात्रको रूपमा चाहिँ अगाडि बढिदिनु भयो के।
ए
हामीले नेपालभित्रैबाट कोसिस गर्न सकेको भए त मदन भण्डारीलाई मार्नबाट जोगाउन सक्थ्यौँ के। हामी देशभक्तहरूको सङ्ख्या ठुलो भएको भए, सङ्गठित भएको भए, हामी देशभक्तहरूको सङ्ख्या ठुलो भएको भए त
अनि तपाईँको आफ्नो व्यक्तिगत विचार चाहिँ उहाँ फेरि राजनीतिमा सक्रिय हुनु चाहिँ कतिको वाञ्छनीय हो गणतन्त्रको लागि भन्नु?
मान्छे नै हो। उहाँको निस्वार्थ यो देशप्रतिको
राष्ट्रपति भइसक्यो मान्छे फेरि राजनीतिमा
राष्ट्रपति भएको मान्छे त्यो पद खानालाई उहाँ राष्ट्रपति भएको होइन। मैले अघि भने नि, उहाँले मदन भण्डारीको ब्याज खानुभएको, उहाँलाई हुटुटी भयो के राष्ट्रपति भइसकेपछि। एकपल्ट सर्वेसर्वा हुँ,
कार्यकारी अधिकार प्रयोग गरौँ ए भन्ने भयो होइन?
प्रयोग गरौँ, हुटुटी भएको म देख्छु।
अनि त्यसलाई हामीले समर्थन गर्ने,
त्यसकारण मैले भने नि, त्यसकारण सुन्नु न, नेपाललाई राष्ट्रघाती सन्धि सम्झौता अनुमोदन गराउनु छ भने विद्या भण्डारीको समर्थन गरौँ।
हामीले समर्थन गर्ने यस्तो ए त्यो लाइनमा
1950 को सन्धिलाई पुनर्लेखन गर्नु पर्दैन, पुनरावलोकन गर्न पर्दैन भने गरौँ विद्या भण्डारीलाई।
हो हो
महाकाली नदी पूर्ण भारतलाई बुझाउनु भए गरौँ।
ए
कोशी सम्झौता उच्च हाइड्यामको प्रस्ताव छ, त्यो भारतलाई फेरि पनि बुझाउनु भए गरौँ, होइन?
हो ए हो।
यहाँको प्राकृतिक स्रोत र साधनमाथि भारतको चाहिँ पूर्ण नियन्त्रण चाहन्छ भने उहाँलाई समर्थन गरौँ विद्या भण्डारीलाई। होइन भने उहाँले प्रष्टीकरण नदिकन अन्ध समर्थक भएर एउटा राष्ट्रपति भइसकेको मान्छेमाथि मेरो चाहिँ लम्पसार भनेर कोही नेपाली जनता चाहिँ मलाई उहाँको पछि लम्पसार पर्नुपर्छ भन्ने चाहिँ लाग्दैन।
अब यो सरकारको आयु कति होला तपाईँले देख्दा? अहिले जस्तो विद्यादेवी भण्डारी कुरा गर्दा उहाँले शेखर कोइरालालाई भेट्नुभयो, ल मलाई नैतिक समर्थन दिनुहोस् तपाईँहरूले भन्नुभयो। अर्को कुरा प्रचण्ड र शेखर कोइराला पनि भेट भएको भन्ने कुरा आयो। शेखर कोइरालाले ल तपाईँ सरकार ढाल्ने प्रक्रियातिर अगाडि बढ्नुहोस्, मेरो पूर्ण साथ रहन्छ र म आफ्नो तरिकाले अगाडि बढ्छु भनेर शेखरले प्रचण्डलाई आग्रह गरेको कुरा आयो। एक ढङ्गले भन्दाखेरि यो सरकार अब बिदा हुन लागेको साङ्केतिक लक्षणहरू देखा पर्न थाल्यो।
हो, यसको टाइम फ्रेम त हामीले धेरै लामो देख्दैनौँ। यो कुनै पनि रात यो ढल्न सक्छ, त्यसरी नभनौँ।
यो दसैँ तिहार मनाउन सकियो सर?
कुनै पनि रात, मैले भने नि, दसैँ तिहार त कहाँ हो कहाँ हो हाम्रो लागि,
हजुर, होइन भदौ 31 गतिको भ्रमण त सक्ला कि?
के थाहा?
ए त्यो भ्रमण नहुन पनि सक्छ।
किनभने स्वर्ग र नर्क सँगै जाने कथा बालुटारमा सुनाएपछि असार 17 के भएको थियो रातारात, होइन?
हजुर हो,
अनि यहाँ भदौ 31 को कुरा गरौँ, भदौ 31 भने त आज भर्खर यार साउन 5-4 गते भयो यार।
2 महिना छ ड्याममै दिनै गर्ने हो भने हो
अनि 2 महिना भने यहाँ हो। सिक्किम भारतमा चाहिँ विलय हुनको लागि आधी घन्टा लागेको थियो कि जम्मा,
हो। अनि
होइन? त्यसकारण यो आयु कति भन्ने कुरा होइन। अघि मैले भने जस्तो अब नेपाली जनता कसरी उत्रिन्छन्?
हो हो
नेपाली जनता विद्रोहमा उत्रेर यी सबै राष्ट्रघाती देशद्रोही दलालहरूलाई हामी निपट्यानमा पार्छौँ भन्ने विचार रातारात विकास भयो भने यिनीहरूको चाहिँ 24 घन्टामै सत्ता हामीले पल्टाउन सक्छौँ र देशभक्तहरूको नागरिक सरकार हामीले बनाउन सक्ने परिस्थिति बन्छ। तपाईँले भनेको मापदण्ड भनेको नेपाली जनताको चेतना, नेपालमा राष्ट्रघातको मात्रा बढ्यो, नेपाल राष्ट्रको भौतिक अस्तित्व नै अब कोल्याप्स हुन सक्छ भन्ने नेपाली जनतामा चेतना जति चाँडै भरिन्छ यो सरकारको आयु त्यति छोटो हुन्छ।
हो। होइन, यो शेखर र प्रचण्डको भेट, प्रचण्ड र शेखर र विद्यादेवी भेटलाई कसरी लिनुहुन्छ तपाईँले?
यो भनेको चाहिँ अलि संसदीय प्रक्रियाबाटै जाउँ, ट्र्याक टूको लाइन नजाओस्, संसदीय अभ्यासबाटै जाउँ।
ए प्राविधिक अङ्कगणितकै हिसाबले जाउँ भन्नु खोज्या होला।
प्राविधिक भने संसदीय अङ्कगणित भनेकै प्राविधिक हो।
हो, त्यो सम्भव?
ट्र्याक टूको लाइन भनेको मैले प्राविधिक देख्दिनँ, आन्दोलन देख्छु।
ए
कुरा बुझ्नुभयो नि?
हो
ट्र्याक टूको लाइन भनेको म आन्दोलन देख्छु, त्यो एउटा विशेष परिस्थितिको सिर्जना हुन्छ। अनि यो ट्र्याक वान भनेको संसदीय अभ्यास मार्फत अहिलेलाई पहिलो चरणमा शेखर कोइरालालाई प्रधानमन्त्री बनाएर जाउँ, सफ्टबाटै जाउँ, होइन?
हो।
किनभने यहाँ ट्र्याक टूको लाइन आन्दोलनबाट चाहिँ विस्थापन गर्नुपर्ने अवस्था भयो भने त सडकले चाहिँ के निर्णय गर्छ गर्छ, पूर्व राजालाई स्थापित गराइदिन नि सक्छ, होइन?
अनि के
गोविन्द बोहरा ब्रह्मण्डलाई चाहिँ राष्ट्रपति बनाउन पनि सक्छ, होइन?
होइन, विद्या भण्डारीको पक्षमा सडकमा आउँछन् मान्छे?
नेपाली सेनाको पूर्व प्रधान सेनापतिलाई राष्ट्राध्यक्ष बनाउन पनि सक्छ, होइन? नेपाल प्रहरीको प्रहरी प्रमुख भइसकेको व्यक्तिलाई गृहमन्त्री बनाउन पनि सक्छ। कुरा बुझ्नु भएन?
अनि जनक मगरलाई चाहिँ सूचना मन्त्री पनि बनाइदिन सक्छ सडकले।
सडकले होइन, विद्या भण्डारीको पक्षमा चाहिँ नागरिक सडकमा आउलान् र भन्नु खोजेको कि उहाँ त टेस्टेड
त्यसकारण विद्या भण्डारीको पक्षमा होइन, देशको विकृतिको पक्षमा, के अरे विकृतिका विरुद्ध सुधार गर्नको लागि नेपाली जनता सडकमा आउन सक्छ।
हो, त्यसका लागि प्रचण्ड ओली र देउबा बाहेकको क्यारेक्टर चाहिन्छ, त्यही हो।
प्रचण्ड र शेरबहादुर देउवाको तपाईँले सोध्नुभएको प्रश्नको कुरा के हो भने संविधानभित्रैबाट संविधानको धारा 76 को 5 को प्रयोग मार्फत शेखर कोइरालालाई सहजै नेपाली काङ्ग्रेसले त संसदीय दलको नेता बनाउँदैन, होइन?
हो,
अब त्यसको लागि कहाँ जानु पर्यो भन्दा 76(5) संविधानको धारा 76(5) मा प्रवेश गर्नु पर्यो। 76(5) मा प्रवेश गर्ने उपयुक्त बाटो के हो? प्रचण्डको अनिवार्य सहयोग, विद्या भण्डारीको चाहिँ त्यहाँ लबिङ, त्यो भनेको संसदीय अङ्कगणितको लबिङ हो, होइन?
फ्लोर क्रस गरेर पनि होइन, पार्टीहरूको हुबी नलाग्ने फ्लोर क्रस गरेर पनि मतदानका आधारमा बहुमत जसले प्राप्त गर्यो
अनि 76(5) मा व्हिप लाग्दैन, धारा 76(5) मा व्हिप लाग्दैन।
त्यो भयो भने पार्टीभित्रको असन्तुष्ट पक्षहरूले फ्लोर क्रस गरेर पनि कसैले निर्वाचित गराउन सक्छन्, त्यो पनि खेल हुन सक्छ होइन।
हो, मैले भनेको शेखर कोइराला र प्रचण्डको भेटघाटको चाहिँ म त्यो तार्किक त्यहाँभित्र भएको छलफल त्यसमा केन्द्रित देख्छु, होइन? त्यो चाहिँ भरपुर अभ्यास हो।
अब शेखर कोइराला हुन्छन् अब सभापति, संसदीय दलको नेता हुन सक्छ काङ्ग्रेसको?
म भन्दैछु त्यो भरपुर त्यो दलहरू नेता आत्या छ नि त, सडक आन्दोलन त्यत्तिकै अगाडि बढ्ने तयारी छ क्या। जस्तो हाम्रो पार्टी नेतृत्वले नेतृत्व गर्ने भइसक्यो त,
ए
अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाइनुपर्छ है भनेर हामीले त मोर्चा कसिसक्यौँ त। मोर्चा कस्ने भनेको त यावत हामीले त वैधानिक विद्रोह भनेको छ।
हो,
वैधानिक विद्रोह भनेको त माओवादीले चाहिँ हतियार लिएर आर्मीको र पुलिसको ब्यारेकमा चाहिँ ठोक्न गए जस्तो होइन क्या, होइन? तपाईँको नेपाली सेनाले तपाईँको दुर्गममा जहाँ एकदम गाह्रो छ नि त, होइन?
हजुर।
तपाईँको चाहिँ उहाँ कर्णालीमा बाटो बनाउँदाखेरि, जुम्लामा बाटो बनाउँदाखेरि त्यो पहरामा पहिला ब्लास्ट गर्छ क्या। ब्लास्ट गर्नुभन्दा पहिला डिल गर्नु पर्यो, त्यहाँ डेटोनेटर फिट गर्नु पर्यो के। अहिले हामीले डेटोनेटर फिट गर्दैछौँ, त्यसकारण जनता सडकमा आउने प्रबल सम्भावना हामीले उतार्दैछौँ। नभएदेखि हाम्रो देश बाह्य शक्तिले निर्णय गरिदिने अवस्थामा पुग्ने भयो। त्यसकारण विद्या भण्डारीको पक्षमा आन्दोलन भन्ने कुरा होइन। विद्या भण्डारीलाई बरु राष्ट्रपति भइसकेको मान्छे हामी सम्मान दिन्छौँ, चुप लाएर बस्नुहोस्। दक्षिणको नेपालप्रतिको कुदृष्टिलाई तपाईँले साथ दिने गरी चाहिँ काम नभन्नुहोस्, बरु हामीलाई अनुभव बताउनुहोस्, हामी गर्छौँ भन्ने परिस्थिति बन्न सक्छ। दलको नेताहरू आत्तिए यहाँ, प्रचण्ड, शेखर कोइराला लगायत शेरबहादुर देउवाहरू त सत्तामै हुनुहुन्छ, आत्तिएर गर्नु के? उहाँहरूको त अब फोर्सफुल्ली रिटायरमेन्ट हो। हामीले अहिले पनि उहाँहरूलाई सडकबाट पनि भन्छौँ, तपाईँहरू सम्मानित व्यक्तित्व हुनुहुन्छ, आरामले तपाईँ रिटायर हुनुहोस् है। अब सडक आन्दोलनले त्यो निर्देशन गर्छ, सडक आन्दोलनको निर्देशन मानेनन् भने के हुन्छ? श्रीलङ्कामा जे हुन्थ्यो, बङ्गलादेशमा जे भएको थियो, यहाँ पनि त्यही हुन्छ। लिबियामा के भएको थियो, जनता सडकमा उत्रेपछि त्यही हुन्छ, होइन?
सिरियामा अहिले हेर्नुहोस्, हिजो मात्रै 600 जना बढी मान्छे नागरिक
सिरियामा त तपाईँको चाहिँ त्यो त बाह्य देशको आक्रमण हो, होइन?
त्यहाँ समुदाय समुदाय बीच नै भिडन्त हुन थाले, आदिवासी र ड्रुज समुदायका मान्छेहरू।
यहाँ पनि हुन्छ। यहाँ हो तपाईँले भनेको सिरियाको मोडल चाहिँ विद्या भण्डारी 2+1 को लाइनबाट अगाडि बढ्न सफल भएको खण्डमा चाहिँ नेपाल सिरियाको हालतमा पुग्न सक्छ।
यो त्यो परिस्थिति। हजुर, अहिले अब यो रवि लामिछानेको विषयमा कुरा गर्दा हस्ताक्षर अभियान 25 दिनमै 25 लाख पुगेको कुराहरू आयो।
हेर्नु,
यो रवि लामिछानेप्रतिको यो
सत्तामा हालीमुहाली गरेकाहरूको चाहिँ एउटा क्यालकुलेसन हुनु पर्यो। अर्को अघि भनेको जस्तो चाहिँ कम्तीमा अब अर्कोपल्ट त चुनाव हुन्छ, अब 10 वर्षपछि त चुनाव हुन्छ नि त, होइन?
हो
विद्या भण्डारी अगाडि बढ्नुभयो भने पो, यो प्लान भयो भने पो 10 वर्षसम्म चुनाव हुँदैन, त्योभन्दा त्यसपछि त आन्दोलन सुरुवात हुन्छ, होइन?
हो हो हो
त्यस कारण रवि लामिछानेहरूको हस्ताक्षर अभियान भनेको चाहिँ पछिको लागि अहिले उहाँहरूले क्यालकुलेसन गर्नुभएको
25 दिनमा 24,57,218, झन्डै 25 लाख दिनकै 1-1 लाख हस्ताक्षर भएको जस्तो त्यो गणना पनि होइन त्यो देखिन्छ। किन यो ढङ्गले रविमाथि राजनीतिक प्रतिशोध साध्य भन्दै हस्ताक्षर अभियान यो ढङ्गको समर्थन कसरी किन मान्छेले गरिरहेका छन्, तपाईँलाई के लाग्छ भन्नु खोजेँ?
होइन। ती मान्छे होला नि जस्तो मलाई लाग्दैन।
किन
रवि के हो यो देशको? त्योभन्दा त बरु माओवादी हो नि।
पूर्व उपप्रधान तथा गृहमन्त्री हुन्
ऊ नेपालको भूपू नागरिक हो, अहिले त अमेरिकाको नागरिक। पासपोर्ट काण्ड के हो? पासपोर्ट काण्डमाथि सर्वोच्च अदालतलाई दबाब दिउँ त।
होइन, अमेरिका नागरिकबाट त अहिले नेपाली नागरिक भइसक्यो त नागरिक त पुनर्प्राप्ति गरियो नि उनले।
पहिलाको नागरिक कृत्य गरेको छ त्यहाँ, पहिलाको नागरिकलाई नै जारी गरेको छ।
अमेरिकाको नागरिकता उसको खारेज भइसकेको छैन।
होइन, तपाईँले माओवादीको समर्थन गर्न खोज्नु, किन माओवादीको समर्थन गर्न आवश्यक के?
रविको तुलनामा त देशमा त्यो बेलामा जनयुद्ध गर्ने त माओवादी थियो त यहीँ बसेर। देशले सङ्घर्ष गरिरहँदाखेरि निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्ने काङ्ग्रेस एमाले पछि चाहिँ तपाईँको 46 पछिको परिवर्तनपछि माओवादी जनयुद्ध जो गणतान्त्रिक लक्ष्यसहित उसले चाहिँ विद्रोह गरिरहँदा ऊ चाहिँ भागेर भिजिट भिसामा अमेरिकामा गएर लुक्ने, अनि यहाँ एक किसिमको अब सहज वातावरण भयो भनेपछि अमेरिकामा पूर्ण नेपालमा चाहिँ सत्ता क्याप्चर गर्नलाई तालिम लिएर अहिले आएर यहाँ पार्टी खोलेर अगाडि बढ्ने, अनि त्यसको तुलना गर भन्नुहुन्छ म गर्छु राष्ट्रवादी कोणबाट।
म चाहिँ रविभन्दा माओवादी धेरै बेटर हो, होइन?
कैयौँ कैयौँ हजारौँ गुणा लाखौँ गुणा।
माओवादी अथवा प्रचण्ड र रविसँग तुलना हुन सक्दैन।
अब कहाँ अब प्रचण्डको कुरा, कहाँ केपी ओलीकै कुरा, उहाँहरूले त आफ्नो समयमा काम गर्नुभयो त, अब पो नेतृत्व पुग्दैन भने हो त हामीले।
तर रविले पनि हेर्नु त संचार क्षेत्रमा हुँदाखेरि हजारौँ नेपालीहरूको उद्धार गरे, विदेशमा अलपत्र परेका चेलीहरू, रुँदै कराउँदै बसेका चेलीहरूको उद्धार गरेर उनीहरूको आँसु पुछ्ने काम गरे भनेर मान्छेहरूले समर्थन गर्छन् नि।
त्यो त तपाईँहरूको मिडियाले गर्दै हो, त्यो हामीले गरेको कुरा तपाईँहरू देखाउनुहुन्न।
होइन, मिडिया आफैले भन्दा पनि समर्थन देखिएपछि त्यो कुरा त बाहिर आइहाल्छ।
त्यही त नेपाली जनतालाई त बाहिर पठाउन बाध्यकारी, उसलाई तालिम दिएर पठाएको छ, उसले IT सेलको चाहिँ नेतृत्व गरेको छ, पैसा भएपछि जे पनि गर्न मिल्छ होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले पो हो नि त केपी अगाडि बढाएको। अनि तपाईँको असगर अली को हुन्? नेपालमा IT सेलको चाहिँ सुरुमा प्रयोगकर्ता को हुन्?
होइन, रविलाई चर्चामा ल्याए कि मैले हो भनेर अस्ति भने प्रधानमन्त्री हो र?
किन होइन त? त्यसकारण त अहिले उनको भौतिक सुरक्षाको लागि चाहिँ एउटा कानुनी निरूपणको एउटा विधि अपनाएर चाहिँ उनलाई भित्र राखिएको छ।
तर गिनिज बुकमा वर्ल्ड रेकर्ड राखेको मान्छे 52 52 घन्टा लामो अन्धविश्वास लिएको मान्छे कसरी चिनाउनु पर्छ र?
उनको मेरै मनोक्रान्तिमा मैले सिकाएका चाहिँ 20 भन्दा बढी साथीहरूले चाहिँ गिनिज बुकमा नाम लेखाउनु भएको छ।
ए
उत्तम मोक्तानहरू हेर्नुहोस्, योगमा 72 घन्टा उनले चाहिँ कन्टिन्यू योग गरेर चाहिँ गिनिज बुकमा नाम लेखाएको छ।
नेपालको राजनीति त्यसो रवि लामिछाने केही होइन तपाईँको विचार?
हो, युक्रेन बनाउनको लागि तयार पारिएको पात्र हो होइन।
के हो? नयाँ जेलेन्स्की हो?
अहिले सिरियाको हक जस्तै सिरियाको स्थिति बनाउनको निमित्त तयार पारिएका पात्र हुन्।
ए
नेपालको हकमा असङ्गठित विद्रोह गर्नको निमित्त नेपाललाई अस्थिरता बनाएर नेपालमाथि आफ्नो पूर्ण नियन्त्रण राख्ने उद्देश्यका साथ इन्डो वेस्टर्नहरूको जो संयुक्त डिजाइन हो त्यो डिजाइनमा चाहिँ तयार पारिएका पात्र हुन्।
तर यसो भनिरहँदा तपाईँले भने जस्तो अब जस्तो पूर्व न्यायाधिवक्ता, पूर्व न्यायाधीशहरूले, पूर्व सेनाका जनरल कर्नलहरूले, पत्रकारहरूले, कलाकारहरूले त्यत्रो टोलीले हस्ताक्षर गरिरहेका छन्, रविलाई अलि अन्याय नै भयो है। सत्ताका प्रिय पात्रहरू आफ्नै पार्टीका नेता कार्यकर्तालाई चाहिँ दसौँ लाख करोडौँ अर्बौँ ठगी गर्दा पनि 2-4 लाख धरौँ छाड्ने, त्यही पनि रातारात त्यो मुद्दाको एक ढङ्गले किनारा लगाउन प्रयास हुने। तर रविलाई चाहिँ सहकारीमा जोड्दै नजोडेको मान्छे सिधै थुनामा राख्ने, जेलै कोच्ने, यो त अन्याय भयो भन्न थाले। तिनीहरूले चाहिँ तपाईँले भने जस्तो नबुझ्या हो ती पात्र।
उहाँहरूले योजनाबद्ध रूपमा सुझबुझ तरिकामा होइन, म यसलाई एउटा कथाबाट म तपाईँहरूलाई दर्शकहरूलाई म भनिदिन्छु होइन है। मुल्ला नसरुद्दिन राजा, उनी धार्मिक राजा, त्यो कथा त सबै नभने त्यसको सिम्बल के हो भने राम्रो मान्छे सबै ठाउँमा छरिनुपर्छ, एक ठाउँमा बस्नुहुन्न, उसले ज्ञान बाँड्नुपर्छ होइन। खराब मान्छे उसलाई एकै ठाउँमा राख्नुपर्छ के। त्यसकारण रविको यत्रो कुरा गरिसकेपछि तपाईँले भन्नुभएको यहाँ वरिष्ठ न्यायाधीश होइन, को को भन्नुभयो, हाई प्रोटोकल होइन, हाई प्रोटोकल सुरक्षा निकायका मान्छे, यो रविको योजना सबै बुझेपछि यसले अझै जेलभित्र बसेर कुनै एउटा केही त गर्दै छैन भनेर त्यो नियमन गरेर त्यहाँ गएको पनि त हुनसक्छ नि।
पूर्व न्यायाधिवक्ता, प्रदेश न्यायाधिवक्ताहरू हो हस्ताक्षर गरिरहेछन्, भनिरहेछन्, अन्याय भयो भनेर।
हो त नि, हो त नि, हो त नि।
ए
पूर्व राजा ज्ञानेन्द्रले युरो अमेरिकी कोणबाट यहाँ जसले राज संस्था सिद्ध्याउनमा सहयोग गर्यो ती पात्रहरू, दरो हत्याकाण्डमा आरोप लागेको पात्र हो त्यो बेलाको प्रज्वल शमशेर जबरा, 22 वर्षपछि आएर यहाँ राज संस्था चाहिन्छ भनेर किन बोले?
हो
नमराज सुवेदी जो ताइवानीहरूलाई चाहिँ जन्म सङ्ग्रहमा चुनाव जिताउनको निमित्त 36 सालको जन्म सङ्ग्रहमा ताइवानीहरूलाई नागरिकता वितरण गरे, अमेरिका भागेर बसे होइन। अनि अहिले पछि एकाएक यहाँ राजा चाहिन्छ भनेर किन आयो भनेर बुझ्नको लागि उनीहरूलाई आफ्नै सोल्टी होटलमा डिनर खुवाई खुवाई, नगरकोटमा तपाईँको चाहिँ डिनर खुवाई खुवाई मेरो राज संस्था त सिद्ध्यायो सिद्ध्यायो, अब नेपाली जनताले चाँडै देशको बारेमा निर्णय गर्दैछन्, वैधानिक विद्रोह उठ्दैछ भन्ने त थाहा कहाँ पाउँथे त ज्ञानेन्द्रले त्यो चाल हो। त्यस्तै रविकोमा तपाईँले भनेका हाई प्रोटोकलका मान्छेहरू इन्ट्री किन भएको होइन, यसलाई कम्तीमा भित्र राखेर चाहिँ अब ठिकै छ, कम्तीमा कसैको ज्यान नजाओस्, अझै यसले केही बिगार्छ कि भन्ने थाहा पाउनको लागि भन्ने कुरा पनि बुझ्नलाई मैले भनिदिनुपर्छ यार मिडियाबाट।
ए होइन, रविमाथि प्रतिशोध भएको होइन तपाईँलाई? त्यसो भए यो कुरामा प्रश्न हुनुहुन्छ?
हेत्तेरिका, यहाँ राजाको काम छोडी कसको देवाली गर्नलाई दौडिया कुरामा के कुरा गरे भनेको देश। मैले अघि भनिनँ, माओवादीले त्यसो त के दैवा के अरे हातमा दही जमाएर बसे भयो त, त्यत्रो क्रान्ति गरे,
होइन, अहिले अब निर्वाचन आयोग कार्यालय चाहिँ राष्ट्रमा पुगेको छ कि अद्यावधि गरेन। हामीले नयाँ प्रवक्ता बनाइसकेका छौँ, तर डाक्टर मुकुल ढकाल नै होइन म पार्टीको प्रवक्ता हो भनेर, महामन्त्री हो भनेर विषय उठाइराख्दाखेरि अहिले अद्यावधि किन नगरेको निर्वाचन आयोग कार्यालय ढकढकाउनु पुगेको छ राष्ट्रमा मान्छेहरू। नयाँ महामन्त्री बनाइसक्नुभयो उहाँहरूले फेरि कविन्द्र बुर्लाकोटीलाई।
जेसुकै बनाउनु त हामीले चिनिया छौँ। ती देश विरुद्धका चाहे एबिसिडी मान्छे जोसुकै जाउन्, त्यो प्रक्रियाको बारेमा हामीलाई कुनै चासो छैन।
राष्ट्रपा यो देशका लागि विकल्प होइन,
कसरी हो त विकल्प, कसरी हो त विकल्प?
प्लान रूपमा अगाडि आएको।
त्योभन्दा त बरु पूर्व राजा ज्ञानेन्द्रलाई जुरुक्क उठालेर लिएर आएर चाहिँ सत्तामा राख्दा राम्रो, धेरै राम्रो।
तर हेर्नु त राष्ट्रता ल्याउने भनेर आन्दोलन छेडेका पार्टीमा भाँडभैलो सुरु भयो। अहिले राजेन्द्र लिङ्गदेन जो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष उहाँले उपाध्यक्षलाई निकाल्नुभयो केही समय अगाडि। अस्ति आइतबार मात्रै फेरि अब अनुशासन समितिको अध्यक्ष निकाल्यो भने उहाँ निर्वाचन आयोग पुग्नुभयो नवराज सुवेदी। फेरि चैत्र 4 गते अब राष्ट्रियता पुनर्स्थापना गठित संयुक्त जनआन्दोलन समितिको संयोजक भइसकेपछि उहाँले के भन्नु, मैले साधारण सदस्य पनि अब रहन्न राप्रपा भन्नुभयो। अहिले फेरि होइन मलाई त त्यो समितिको अध्यक्ष चाहिन्छ भनेर फेरि रोइलो गर्दै पुग्नुभयो निर्वाचन आयोग।
होइन होइन होइन, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ यार, भनिदिनुहोस् न।
यो के हो, खेल के भइरहेछ अहिले? उपाध्यक्ष
यो भविष्यवाणी मैले उनीहरूको राजावादीहरूको आन्दोलन उठ्नुभन्दा अगाडि तपाईँले होइन अन्तर्वार्ता लिएको, तपाईँले होइन अन्तर्वार्ता लिएको, तपाईँहरूले होइन अन्तर्वार्ता लिएको, यिनीहरूका यो भविष्यवाणी मैले त्यही बेलामा गरेको थिइनँ।
हजुर
तपाईँहरूका गुरु त यार गोविन्द बोहरा ब्रह्माण्ड हाम्रो पार्टी नेपालको संयोजक हुनुहुन्छ। तपाईँहरूका चाहिँ अबको 3 पुस्ता पछिसम्म के हुने त्यो राजनीतिक भविष्यवाणी बताउने उहाँ हुनुहुन्छ। एकपल्ट उहाँसँग गएर सल्लाह लिनुहोस् भनिदिनुहोस् न यार।
ए यिनीहरू पार्टी नै होइन है।
अब मैले भविष्यवाणी गर्ने त्यही बेलामा यिनीहरू केटाकेटीहरू नेपालको राष्ट्रवादी मुद्दा अगाडि बढिरहेको त्यो मुद्दा लिएर जन्मिसकेको हाम्रो पार्टी नेपालको अगाडि यिनीहरू यार युरो अमेरिकन कोणबाट नेपाललाई ध्वस्त बनाउनको लागि एउटा दक्षिण कोणबाट दुनियाँ अभियन्ता र बैङ्कका लघुवित्त पीडित भनेर मुद्दा उठाएर ल्याउनेहरू यिनीहरू राजनीतिकवालाहरू हुन्। त्यसकारण त मैले योभन्दा त पूर्व राजा ज्ञानेन्द्रले निकै विवेकपूर्ण निर्णय गर्नुभयो।
तर संसदमा
अघि मैले भने उहाँले बुझ्नुभयो नेपालको छोडिदिन।
होइन लिङ्गदेनले एकपछि अर्को किन कारबाहीको डन्डा चलाएर।
लिङ्गदेनको के कुरा, को हो लिङ्गदेन? राप्रपाको अध्यक्ष होइन, उनको एउटा त्यहाँ एकजनाले के लाग्छ त्यहाँ
सङ्घीय संसदको पाँचौँ ठुलो दल हो सर, 14 जना सांसद छन्।
होइन? पाँचौँ, त्यसो त चौथो ठुलो दल त रासोपा हो त उसो भए होइन।
राष्ट्रपतिको त 20 सिट छ, रवि लामिछाने बाहेक 20 सिट छ।
अनि राप्रपा पाँचौँ भयो। त्योभन्दा अगाडि त कति 24-25 सिट पनि त कमल थापाको नेतृत्वमा राप्रपा हुँदा आएको थियो त। सिट सङ्ख्या ठुलो होइन के। राप्रपामा भाँडभैलो किन भयो त भन्दा यहाँ देशभक्ति कोणबाट अगाडि बढेको छ। सुरक्षा निकायले, मैले तपाईँहरूसँग पटक पटक भन्दिनँ, सुरक्षा निकायले सबै ठाउँमा नटबोल्ट फिट गरेको छ है।
होइन, अस्ति ड्रोन आएको कुरा हेर्नु है, संसद भवन अगाडि ड्रोन खसेको कुरा आयो। यो सांसदमा तहल्का पेटी केही सांसदले त विषय पनि उठायो, तर पछि कतिपय मिडियामा फेरि कुनै विद्यार्थीहरूले यो परीक्षणको लागि उडाएको ड्रोन पनि भन्ने कुरा, तर यसमा भित्री रहस्य छ भन्ने कुराहरू पनि आइराखेको छ। यहाँको विश्लेषण त्यो ड्रोन के हो, नेपालको हात हतियारको विषयमा केही विकास भइराखेको छ केही?
होइन, तपाईँहरूले नै पहिला एक वर्ष अगाडि लिनुभएको मेरै अन्तर्वार्ता अस्ति त जनआस्थाले लेखेर सबैलाई थाहा भयो, राम्ररी खतिवडाले भने होइन।
होइन? भारत आफै, भारतका स्थल सेनाहरूले के भन्नु भने अब हामी आधुनिक प्रविधिमा चाहिँ पुरानो हतियारले लड्न सक्दैनौँ। भारत आफै हतियारमा पछाडि परेको विषयहरू आइरहेको छ, नेपालमा चाहिँ के हतियार विकास अगाडि बढिरहेको छ र?
होइन, यस्तो नि आजको युग त एक त ड्रोनको युग भयो, टेक्नोलोजी त्यो ड्रोन टेक्नोलोजीको युग छ होइन।
टेक्नोलोजीको युग आज हो। हो
त्यसकारण तपाईँले भने जस्तो समाचारमा अब केटाकेटीहरूले त्यहाँ ड्रोन उडायो होला, कोही केटाकेटीहरूले नेपाली सेनाको ब्यारेकमाथि जहाँ हतियारको व्यवस्थापन हुन्छ त्यहाँ केही चिजहरू पनि बन्छन् होइन, सेनालाई आवश्यक पर्ने अत्यावश्यक पर्ने चिजहरू त्यहाँ राखिन्छ पनि, बन्छन् पनि। सुन्दरी जल ब्यारेकमाथि चाहिँ कसैले उडाएका थिए।
हो।
त्यस्ता केटाकेटीहरू चाहिँ अब अनेकन बहानामा सिंहदरबार वरिपरि, बालुवाटारको चाहिँ प्रधानमन्त्री निवास वरिपरि, अनि संसद भवन वरिपरि, अब पहिला पहिला हामीले चङ्गा उडाउँथ्यौँ, मैले ड्रोन उडाउँछु नि, के ठुलो कुरो भयो त्यो होइन। नेपाल राष्ट्र कसैको कब्जामा जान सक्दैन, नेपालको सुरक्षा निकाय त्यति कमजोर छैन होइन।
त्यो त्यसो भए त्यो ड्रोन नेपाली सेनाले नै उडाएको हुनसक्छ।
कुन
त्यो ड्रोन सिंहदरबार, सरी, यो नयाँ बानेश्वरको यो संसद भवन अगाडि खसेको ड्रोन
होइन, सुरक्षा निकायले त ड्रोन परीक्षण गरिरहेकै हुन्छ नि। अब त्यहाँ त कसले उडाएको थियो भन्ने कुरा त अहिले तपाईँले भने को केटाकेटीहरूले हामीले त्यहाँ ट्रायल गर्यो, त्यही त भने मैले हामी पहिला पहिला चङ्गा उडाउँथ्यौँ कि दसैँ अगाडि।
हो त्यो भन्ने समाचार आयो, कुनै विद्यार्थीहरूले प्रयोग गरेको त्यो भुलबस त्यसरी।
हेर्नुहोस्, उनीहरूले कोसिस गर्छन्, के के कोसिस, अब ट्रायल गरे होला, अब के ट्रायल गरे हो त उनीहरूले गरून्।
तपाईँले नेपाली सेनाको हतियारको विषयमा कुरा, नेपाली सेना चाहिँ आधुनिकीकरणतर्फ तीव्र रूपमा भित्रभित्र विकास भइरहेको छ।
2062-63 पछि नै नेपाल अब पहिलाको जस्तो जसले जे खेलायो त्यही हुने अवस्था छैन।
ए ए
यहाँ दलाल नेतृत्वहरूले जे जे निर्णय गर्यो त्यो त्यो अब नेपालमा हुने अवस्था छैन। त्यसकारण सुरक्षा कूटनीतिले काम गर्छ। मैले अघि भनिनँ, राजाबाजीहरूको आन्दोलन किन अगाडि बढेन भन्दा सुरक्षा निकाय र के पूर्व राजा बिच छलफल भएन होला, त्यहाँ संवाद भएन होला। त्यसकारण पूर्व राजा ज्ञानेन्द्रले कुरा बुझ्नुभयो। त्यसकारण नेपालको रक्षा अहिलेसम्म 2007 सालपछिबाट सुरक्षा निकायले गर्दै आएको छ।
ओ
त्यसकारण अब 62-63 भन्दा अगाडि देशमा एउटा विशेष परिस्थिति भएको हुनाले सुरक्षा निकायले त्यो बेला गम्भीर ध्यान दिन सकेन। अहिले पूर्णतया अस्ति पूर्व प्रधान सेनापतिले भनेको कुरा सम्झिनुहोस्, राजेन्द्र छेत्रीले के भन्नुभएको छ, हाम्रो संवैधानिक एउटा दायरा छ, नेपाली सेना एउटा लक्ष्मण रेखामा बस्छ, तर राष्ट्र दुर्घटनामा जाने सन्दर्भमा, राष्ट्र विघटन हुने सन्दर्भमा, यहाँ जातीय दङ्गा धार्मिक दङ्गा बढेको सन्दर्भमा नेपाली सेना लक्ष्मण रेखा कुरेर बस्दैन भनेर पूर्व प्रधान सेनापतिले भनेको कुरालाई ख्याल गर्नुहोस्। त्यसकारण जे गर्छ सुरक्षा कूटनीतिले काम गर्छ, बाँकी नेपाली जनताको वैधानिक विद्रोहले नेतृत्व गर्छ, देशमा अन्तरिम सर्वपक्षीय नागरिक सरकार बन्छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण संवादको लागि प्रमाण।
ल जय होस्।